नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
संघीय संसद प्रतिनिधि सभाको सभामुखको टुङ्गो नलाग्दा हिउँदे अधिवेशन अन्यलमा सभामुख चयनबारे नेकपा भित्र मतैक्यता हुन सकेन।
प्रधानमन्त्री ओलीको राष्ट्रवाद कालापानीमा लम्पसार परेको कंग्रेस सभापति देउवाको दावी, अख्तियारलाई शाही आयोग बनाउन खोजेको आरोप।
सार्वजनिक खरिद निर्माणमैत्री बनाउन निर्माण व्यवसायीहरूको माग, व्यवसायीका मागप्रति ध्यानाकर्षण भएको मन्त्री नेम्वाङको प्रतिक्रिया।
सन् 2019 को सुरुदेखि हालसम्म कंगोमा दादुराका कारण 5000 मानिसको मृत्यु, 2,50,000 व्यक्तिमा संक्रमण।
र दशरथ रंगशाला निर्माण कार्य एक हप्ता भित्र सम्पन्न हुने सागको पुरुष र महिला फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक। अब समाचार विस्तारमा। संघीय संसदको हिउँदे अधिवेशन कहिलेदेखि सुरु गर्ने भन्नेमा अन्यल बढेको छ। सभामुख चयनका लागि प्रतिनिधि सभाको मात्रै विशेष अधिवेशन बोलाउने कि संयुक्त अधिवेशन नै बोलाउने भन्ने टुङ्गो लाग्न नसक्दा हिउँदे अधिवेशन अन्यलमा परेको छ। सूर्यकृष्ण सुवेदीको रिपोर्ट।
संघीय संसदको हिउँदे अधिवेशन कहिलेदेखि बोलाउने भन्नेमा अन्यल बढेको छ। प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा पूर्वपक्षको लागि जेल चढान भएपछि रिक्त रहेको सभामुख चयनको विषय नटुङ्गिँदा अधिवेशन अन्यल बढेको हो। सत्तारूढ नेकपाभित्र अहिले सभामुख कसलाई बनाउने भन्ने विषय पेचिलो बन्दै गएको छ। पूर्व माओवादी समूह सभामुख आफ्नै पक्षले पाउनुपर्ने अडानमा छ भने प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओलीले पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङलाई सभामुख बनाउने तयारी गरेका छन्। नेकपाभित्रै मत ऐक्यता हुन नसक्दा अहिले संघीय संसदको अधिवेशन बोलाउने कि सभामुख चयनको लागि प्रतिनिधि सभाको मात्रै विशेष अधिवेशन बोलाउने भन्ने विषयमा छलफल भइरहेको छ।
दुईटा किसिमले हामी यसको आह्वान गर्न सक्छौँ। एउटा त अहिले तत्काललाई सभामुखको पद पूर्ति गर्नको लागि विशेष अधिवेशनको रूपमा प्रतिनिधि सभालाई मात्रै आह्वान गरेर सभामुखको निर्वाचन गरेर यसलाई अन्त्य गर्यो अनि हिउँदे अधिवेशन अथवा विधेयक अधिवेशन जुन भन्छन् त्यो पछाडि गर्न पनि सकिन्छ एउटा। अर्को होइन, अब आह्वान गरौँ, केही विधेयकहरू ल्याउनु पनि छ, अब त्यसकारण चाहिँ नि एकैचोटि गरौँ भनेर चाहिँ नि संयुक्त ढङ्गले नै हिउँदे अधिवेशन भनेर बोलाउन पनि सकिन्छ।
प्रतिनिधि सभाको विशेष अधिवेशन आह्वान भए हिउँदे अधिवेशन पछि धकेलिनेछ। त्यस्तो अवस्थामा सभामुख चयन गरी विशेष अधिवेशन अन्त्य भएपछि मात्र संघीय संसदको अधिवेशन आह्वान हुनेछ।
विशेष गरियो भने यो पुसको अन्त्य माघको लागेपछि पनि हुनसक्छ। विशेष भयो सभामुखको चयन अगाडि भयो भने त्यो अलि पछि पनि जान सक्छ, सभामुखको सँगै गरौँ भने पनि अलि अगाडि आउन सक्छ।
नेकपाभित्र वर्तमान सभामुख शिवमाया तुम्बाहाम्फेलाई नै सभामुख बनाउने विषयमा पनि बहस सुरु भएको छ। तर प्रधानमन्त्री ओली तुम्बाहाम्फेलाई राजीनामा गराई मन्त्री बनाउने र नेकपाले सभामुख राख्ने पक्षमा छन्। यही कारण पनि संसदको हिउँदे अधिवेशन अन्यलमा परेको छ। संघीय संसदको अधिवेशन सरकारको सिफारिसमा राष्ट्रपतिबाट आह्वान र अन्त्य हुने संवैधानिक व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन दिपेन्द्र थापाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रवाद कालापानीमा लम्पसार परेको बताउनु भएको छ। प्रधानमन्त्रीले चाल्ने कूटनीतिक कदममा साथ रहने बताउनु भएका सभापति देउवाले 12 दिनसम्म पनि सरकारले कुनै कदम नचालेको भन्दै प्रधानमन्त्रीको राष्ट्रियता देशका लागि भन्दा पनि भोटका लागि मात्रै भएको आरोप लगाउनुभयो। सभापति देउवाले सरकारले अख्तियारलाई सरकारको आदेश पालना गर्ने शाही आयोग बनाउन खोजेको भन्दै संवैधानिक अङ्ग र न्यायालयलाई कार्यकर्ता भरेर कठपुतली बनाएको आरोप लगाउनुभयो। उहाँले अध्यादेश मार्फत संवैधानिक परिषदमा समेत विपक्षी नचाहिने बनाएर अधिनायकवादको थालनी गरेको बताउनुभयो।
स्वतन्त्र न्यायालय भए मात्रै लोकतन्त्र जोगाउन सम्भव हुने भन्दै न्यायालयमाथि पनि हस्तक्षेपले सडक आन्दोलनको विकल्प मात्रै बाँकी रहेको बताउनुभयो।
यो राखिएको हो के भनेदेखिलाई यो संसदको सत्ता मिलेपछि के गर्ने भने स्वतन्त्र न्यायालय हो। स्वतन्त्र न्यायालय भयो भनेदेखिलाई सत्ता पक्ष र संसद मिलेर पनि प्रजातन्त्रका मूलभूत अधिकार न्यायको न्याय झुको पार्छ भन्ने कारणले चाहिँ नि त्यो चाहिँ स्वतन्त्र न्यायपालिका राखेको कारण के हो? यो कुरा लयरलाई पनि भन्नुपर्छ, तपाईँलाई पनि यो कुरा भन्नुपर्छ।
कार्यक्रममा कंग्रेस नेता डाक्टर शेखर कोइरालाले सरकार संविधान, प्रेस स्वतन्त्रता, गणतन्त्र र संघीयता मास्न उद्यत रहेको आरोप लगाउनुभयो। कंग्रेसका युवा नेता गगन थापाले सरकारले संघीयतालाई पङ्गु बनाएको आरोप लगाउनुभयो। उहाँले मुख्यमन्त्रीहरू प्रधानमन्त्रीका कारिन्दामा सीमित भएको बताउनुभयो। कार्यक्रममा कंग्रेसका तर्फबाट कास्की 2 का उम्मेद्वार खेमराज पौडेलले कम्युनिस्टहरूलाई जनताले चुनाव हराएर अधिनायकवाद अस्वीकार गर्छौं भन्ने सन्देश दिने विश्वास व्यक्त गर्नुभयो। नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङले निर्माण व्यवसायीका समस्या समाधान गर्ने आश्वासन दिनुभएको छ। आज नेपाल निर्माण व्यवसायी महासंघका प्रतिनिधिहरूसँगको सामूहिक भेटमा मन्त्री नेम्वाङले सार्वजनिक खरिद नियमावलीको 8औं संशोधनमाथि अध्ययन गरी व्यवसायीहरूको समस्या समाधान गर्ने बताउनु भएको हो। कुनै पनि नीति निर्माण गर्दा वैज्ञानिक ढङ्गले गरिने भएकाले व्यवसायिकहरूको मागप्रति आफ्नो ध्यानाकर्षण भएको उहाँले बताउनु भएको छ।
व्यावसायिकलाई सक्षम, सबल, सुदृढ बनाएर जानु अपरिहार्यता छ। यो यहाँले महसुस गर्नुभएको छ। विगतको भन्दा अहिले फरक कामलाई गति दिनुपर्नेछ। सरकारको तर्फबाट नीतिहरूदेखि लिएर निर्माण गर्ने सन्दर्भमा पनि लचकता र वैज्ञानिक बनाएर लाने कुराहरू थालेकै छन्। सरकारले लिएको जुन एउटा नीति छ, एउटा चाहिँ रोडम्याप छ, त्योसँग के गर्दा त्यसको सफलताको निम्ति यहाँहरूलाई चाहिँ सकेसम्म एकीकृत र केन्द्रित, सबल र सक्षम व्यावसायिकतामा बनाउँदै लगेर सफलता हासिल गर्नुपर्छ।
निर्माण व्यवसायीहरूले नवनियुक्त मन्त्री नेम्वाङलाई ज्ञापनपत्र बुझाउँदै सार्वजनिक खरिद नियमावलीको 8औं संशोधनपछि आफूहरू कुनै पनि विकास निर्माणका काम गर्न नसक्ने अवस्थामा पुगेको बताएका थिए। उनीहरूले बैंक क्रेडिट राख्न पर्ने व्यवस्थामाथि पुनर्विचार गर्न समेत आग्रह गरेका छन्।
1 अर्बको काम छ भने तपाईँको चाहिँ 25 करोडको तपाईँको चाहिँ क्रेडिट छ। हेर्नुहोस् है, क्रेडिट चाहिँ त्यो त हामीले घर जग्गै लगेर तपाईँको घर जग्गा लगेर त्यहाँ पास गरेर मात्रै त्यो पाउनु पनि नभए नपाउने। अनि त्यसको त्यत्तिकै तपाईँको कमिसन पनि त्यत्तिकै लाग्ने। हेर्नुहोस् है, ब्याङ्क ग्यारेन्टी बनाउँदाखेरि चाहिँ नि तपाईँको चाहिँ के अरे कम पैसा लाग्छ।
निर्माण व्यवसायीहरूले एक सातादेखि सार्वजनिक खरिद नियमावली 2076 को 8औं संशोधनले व्यवसायीहरू मारमा परेको भन्दै विभिन्न मागसहित आन्दोलन गरिरहेका छन्। तत्कालीन नेकपा माओवादीले सुरु गरेको 10 वर्षे सशस्त्र सङ्घर्षका कारण लाखौं नेपाली प्रभावित भएका थिए। सङ्घर्षको अन्त्य भएर शान्ति सम्झौता भएको पनि एक दशक बितिसकेको छ। उतिबेला सशस्त्र सङ्घर्ष गर्नेहरू यतिबेला सत्ताधारी भइसके, तर पीडितका समस्या भने जिउका त्युँ छन्। केशव शर्माको रिपोर्ट।
सशस्त्र सङ्घर्षपछि भएको शान्ति सम्झौताको 13 वर्ष बितिसकेको छ, तर अझै पनि द्वन्द्व पीडितहरूले न्याय पाउन सकेका छैनन्। उनीहरूको लुटिएको सम्पत्ति न फिर्ता भएको छ, न पीडकलाई दण्ड नै दिइएको छ। 1 फागुन 2052मा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले सुरु गरेको 10 वर्षे सशस्त्र सङ्घर्षका कारण लाखौं नेपाली प्रत्यक्ष वा परोक्ष रूपमा प्रभावित भएका थिए। तत्कालीन सङ्घर्षरत पक्ष यति बेला सत्ताधारी भइसक्यो, तर पीडितको समस्या भने जस्ताको तस्तै रहेपछि यति बेला पीडितहरूले आक्रोश पोख्न थालेका छन्।
जसको सम्पत्ति थियो उसलाई फिर्ता गर्नुपर्ने कि नपर्ने? म कमरेड प्रचण्डज्यूलाई यो प्रश्न गर्छु एक नम्बर। र हिजो लुटेका सम्पत्ति द्वन्द्व पीडितहरूको एउटा सानो कराई भए पनि अहिले उनले पकाएर खानुपर्ने कि नपर्ने, त्यहाँ जानुपर्ने कि नपर्ने, र अहिलेसम्म उसको निजी सम्पत्ति फिर्ता गर्नुपर्ने कि नपर्ने, कहाँ कहाँ कब्जा गर्नुभएको छ त्यो सम्पत्ति फिर्ता गर्नुहोस्।
आज यत्रो ठुलो पार्टी सञ्चालन गरिरहनु भएको छ भने तत्कालीन अवस्थामा तपाईँहरूका सहयात्री साथीहरूले कुनै सन्धिको पालना गर्नु भएन। त्यसमा महिला भनिएन, वृद्ध भनिएन, बालबच्चा भनिएन। म 76 वर्षे वृद्ध बुवा गुमाएको व्यक्ति हो। 52 सालमा मेरो घर लुट्यो, सबैलाई बाँधेर 59 सालमा खेतबाट अपहरण गरेर ढुङ्गै ढुङ्गाले थेचेर हत्या गरियो। त्यस हत्यामा यदि तपाईँ हो कि या तपाईँको आदेश हो, यदि होइन भने त्यो रिसले गरेको या पूर्वाग्रहीले गरेको, पार्टीको नीति विपरीत गरेको, त्यसलाई कारवाही गर्न तपाईँ किन हिचकिचाउनुहुन्छ?
त्यसो त तत्कालीन द्वन्द्वका समयमा विद्रोहको नेतृत्व गरेका तथा हाल सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले द्वन्द्व पीडितहरूको समस्या अब छिट्टै समाधान गर्ने आश्वासन दिएका छन्। दाहालले द्वन्द्वकालका गम्भीर अपराधका घटनामा संलग्नलाई आम माफी दिन नसकिने भन्दै अन्तर्राष्ट्रिय कानुन मानव अधिकारका दृष्टिले गम्भीर घटनामा संलग्नहरूलाई माफी दिन नमिल्ने बताएका छन्।
गम्भीर प्रकृतिका मानव अपराध, मानवता विरुद्ध अपराधका कुराहरूलाई कारवाहीमा पनि लानुपर्ने हुन्छ र मात्रै शान्ति प्रक्रिया मेच्योर ढङ्गले टुङ्गिन सक्छ भनेर बहस गरेर राख्नुपर्छ भन्ने मध्येको म हो। तपाईहरुलाई हस्ताक्षर गरेको त थाहा भयो शान्ति सम्झौतामा, तर यो प्रक्रियामा नलैकन अहिले नै टुङ्गियो भनेर अन्तरिम संविधानमा लेखिदिएकै भरमा यो टुङ्गिँदैन। यो त्योभन्दा अलि जटिल कुरा छ, यो अलि बढी संवेदनशील कुरा छ भनेर यसमा आयोग बनाएरै जानुपर्छ भनेर अडिएर त्यो राखेको मैले हो भन्ने कुरा पनि तपाईहरुलाई म चाहिँ जानकारी गराउन चाहन्छु।
नेकपा अध्यक्ष दाहालले यस्तो बताए पनि पीडितहरू भने आश्वस्त हुन सकेका छैनन्। उनीहरूलाई अझै पनि विभिन्न बहानामा पीडकलाई उम्काउने त होइन भन्ने आशंका छ। तर भर्खर मात्र सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन सम्बन्धी आयोग पुनः गठन गरेकाले शान्ति प्रक्रियाको बाँकी बक्यौता यी कामले पूर्णता पाउनेछन् भन्ने अपेक्षा गर्न सकिन्छ। सगरमाथा समाचारका लागि केशव शर्मा, काठमाडौँ।
भूकम्पबाट क्षति भएका मध्ये 62% निजी आवासको पुनर्निर्माण सम्पन्न भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जानकारी दिएको छ। विकास तथा प्रविधि समितिको आजको बैठकमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले 4,79,545 घरको पुनर्निर्माण सम्पन्न भएको र 1,89,141 घर पुनर्निर्माणका क्रममा रहेको जानकारी दिनुभएको हो। प्रमुख कार्यकारी अधिकृत गेवालीले बनिसकेका र बन्दै गरेका सहित निजी आवास पुनर्निर्माणमा 86% प्रगति हासिल भएको भन्दै पुनर्निर्माणको अवस्था सन्तोषजनक रूपमा अघि बढिरहेको समितिमा जानकारी दिनुभयो। उहाँले रानीपोखरी, धरहरा, सिंहदरबार, काष्ठमण्डप लगायतका संरचनाको पुनर्निर्माण द्रुत गतिमा अघि भइरहेको जानकारी दिनुभयो। उहाँले भूकम्पबाट क्षति भएका 7,553 विद्यालयमध्ये 71% सम्पन्न र 29% पुनर्निर्माणको क्रममा रहनुका साथै 1197 स्वास्थ्य संस्थामा क्षति पुगेकोमा 58% सम्पन्न र 14% निर्माणाधीन रहेको बैठकमा जानकारी गराउनुभयो। भूकम्प अति प्रभावित जिल्लामा 753वटा सम्पदामा क्षति पुगेकोमा 51% पुनर्निर्माण सम्पन्न भएको र 16% निर्माणाधीन रहेको उहाँको भनाइ छ।
छ। यसलाई चाहिँ रोक्ने कुराको निम्ति के कस्ता खाले चाहिँ हुन्छ, मान्यज्यूहरूले पनि हामीलाई चाहिँ यसमा चाहिँ सुझावहरू दिनुभयो भने हामी त्यसलाई त्यही ढङ्गले हेर्नेछौँ।
समिति सभापति कल्याणी खड्काले समितिको निर्देशन अनुसार काम भएकोमा खुसी व्यक्त गर्दै एकजना भूकम्प पीडितले घर बनाउन बाँकी रहँदासम्म विशेष ध्यान दिनुपर्ने सुझाव दिनुभयो। उहाँले सहुलियत ऋण प्रवाह, जीविकोपार्जन, संसदको पुरानो भवनको पुनर्निर्माण लगायतमा ध्यान दिन निर्देशन समेत दिनुभयो। बैठकमा सांसदहरूले पुनर्निर्माण राम्रोसँग अघि बढेको भन्दै प्रबलीकरणका साथै पछिल्लो समयमा रानीपोखरी धरहराको पुनर्निर्माणमा राम्रो प्रगति भएको भन्दै बसन्तपुर क्षेत्रमा रहेका सम्पदा पुनर्निर्माणमा अझ बढी ध्यान दिन आग्रह गरेका थिए। नवनियुक्त महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले अनाथ बालबालिकासँग भेट गर्नुभएको छ।
मन्त्री गुरुङले पदभार ग्रहण गरेको भोलिपल्ट आज दिउँसो आफूलाई बधाई दिन आएका करिब 48 जना अनाथ बालबालिकासँग सिंहदरबारस्थित आफ्नै कार्यकक्षमा भेट गर्नुभएको हो। भेटका अवसरमा मन्त्री गुरुङले अनाथ बालबालिकाहरूको संरक्षणको जिम्मेवारी राज्यले लिने बताउनुभयो। त्यसका लागि उहाँले बालबालिका सम्बन्धी ऐन नियमका आवश्यक संशोधन तत्काल गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। मन्त्री गुरुङले बालगृहको नाममा ठगी गर्नेहरूलाई भने सरकारले कारबाही गर्ने पनि बताउनुभयो।
कतिपय बाल गृहको नाममा विभिन्न गतिविधिहरू गर्ने गलत नियतबाट पनि जन्माएका संस्थाहरू पनि हुन्छन्। ती कुरोको सबै कुरोको चाहिँ पहिचान गरेर हामीले अब एउटा छुट्टै बाल अधिकारको कुराहरू पनि हामी गर्दैछौँ।
मन्त्री गुरुङले काठमाडौँको गोकर्ण स्थित संयुक्त अपाङ्ग एकता आवास केन्द्रको संरक्षणमा रहेका ती अनाथहरूको यसअघि पनि सांसदको रूपमा खाद्यान्न तथा लत्ता कपडा लगायतका वस्तुहरूको सहयोग गर्दै आउनु भएको थियो। उहाँले अनाथ टुहुरा बालबालिकाहरूको हितमा आफू केन्द्रित हुने पनि बताउनुभयो। संस्थाका अध्यक्ष तिलबहादुर कार्कीले मन्त्री गुरुङले सांसदको रूपमा आफ्नो संरक्षणमा रहेका अनाथ बालबालिकाहरूप्रति विगतमा गर्दै आउनु भएको सहयोगप्रति आभार व्यक्त गर्दै आगामी दिनमा पनि थप सहयोगको अपेक्षा गरिएको बताउनुभयो।
र यिनै नानी बाबुहरू हजुरहरूको हो। अब सरकारबाट के आश्वासन हामीलाई हुन्छ भने काहीँ प्रति जग्गा कुनै ठाउँमा केही भयो भने यी बच्चाहरूलाई भोलि सडकमा नजाउन्, यी बच्चाहरू भोलि सडकमा गएर चाहिँ भौतारेर नपरोस्, त्यही भनेर नि मैले आज तपाईँलाई चाहिँ एउटा यी बच्चाको तर्फ हाम्रो टिम मेम्बर सबैको तर्फबाट चाहिँ शुभकामना दिन आएको हुँ।
त्यस अवसरमा मन्त्री गुरुङले अनाथ बालबालिकाहरूले आफूलाई बधाई दिएर बालबालिकाको हितमा काम गर्न झनै प्रोत्साहित गरेको भन्दै खुसी व्यक्त गर्नुभएको थियो। उहाँले बिहिबार पदभार ग्रहण गर्दै बाल विवाह अन्त्यका लागि 2 महिनाभित्र राष्ट्रिय कार्य योजना तय गरिसक्ने प्रस्ताव स्वीकृत गर्नुभएको थियो। नेपाल कम्युनिस्ट आन्दोलन र नेपाल चीन सम्बन्धमा सी चिनफिङ विचारधारा विषयमा अन्तर्क्रिया भएको छ। आज नेपाल चीन हिमालय मैत्री समाज र चिनिया कम्युनिस्ट पार्टी विदेश विभागको आयोजनामा कार्यक्रम भएको हो। नेपालमा चिनिया राष्ट्रपति सी चिनफिङको भ्रमणपछिको यो पहिलो कार्यक्रम हो। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेम्बाङले सी चिनफिङ विचारधाराले दुई देशबीचको धार्मिक, आर्थिक, सांस्कृतिक, सामाजिक, शैक्षिक तथा गरिबी निवारणमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
दुई देशबीचको कम्युनिस्ट पार्टीको भाइचारा सम्बन्धको विकास मात्रै नभएर दुई देशबीचका हाम्रा परराष्ट्र नीतिहरू अझ प्रगाढ रूपमा अगाडि बढेको कुराहरू हामी नेपालीहरूले महसुस गरेका छौँ।
पूर्व मन्त्री आनन्द प्रसाद पोखरेलले कार्यक्रमले एकअर्काका विचार, सिद्धान्त र प्रयोगहरूलाई बुझ्ने महत्त्वपूर्ण अवसर मिलेको उल्लेख गर्नुभयो। उहाँले मार्क्सवाद, लेनिनवादको सैद्धान्तिक जग र फरक फरक आर्थिक, सामाजिक र भौगोलिक आधारमा केही भिन्नता भए पनि दुवै देशको गन्तव्य दुई राष्ट्रको समृद्धि नै भएको दावी गर्नुभयो। कार्यक्रममा चिनिया ओयु लिमिङले आर्थिक समृद्धिका लागि निरन्तरता चाहिन्छ भन्ने कुरा चीनका राष्ट्रपति सी चिनफिङ विचारधाराबाट सिक्न सकिने दावी गर्नुभयो। लेखा समितिका सभापति भरत कुमार शाहले सरकारले नै भ्रष्टाचारीलाई प्रोत्साहन गरिरहेको आरोप लगाउनु भएको छ। रिपोर्टर्स क्लब प्रदेश 5 बुटोल शाखाले आज गरेको कार्यक्रममा शाहले सरकारले भ्रष्टाचारीहरूलाई कारबाही गर्नुको साटो संरक्षण गरिरहेको आरोप लगाउनु भएको हो। उहाँले मुलुकमा बढिरहेको आर्थिक विसङ्गति रोक्नुपर्ने सरकारको दायित्व भए पनि सरकार आफ्नो दायित्वबाट पन्छिरहेको बताउनुभयो। हरेक क्षेत्रमा कर बढाएर सरकारले उद्योग धन्दा नै धराशयी बनाएको उहाँले आरोप लगाउनुभयो।
सरकार कसरी जम हुन्छ ट्याक्स लाग्ने, कसरी हुन्छ ट्याक्स असुली गर्ने, त्यही प्रवृत्तिमा आज भन्सारमा मैले हिजो मलाई भन्दै थिएँ दिनमा 450 500 गाडी आउने, मैले 200 गाडी पनि भन्सारमा ट्रकहरू आइरहेको छैन परिवार। किन आइरहेको छैन भने उद्योग धन्दाहरू राम्ररी चलेका छैनन्, र मेटेरियलहरू आइरहेको छैन, अरू कारोबारहरू पनि परेको छैन।
सभापति शाहले सरकारले गरेका सबै कामको लेखाजोखा भइरहेको भन्दै कुनै पनि पदमा रहेका वा नरहेका कसैलाई पनि आर्थिक हिसाब हिनामिना गर्ने अधिकार नभएको बताउनुभयो। भूमि सुधार तथा मालपोत कार्यालय सिराहाका निमित्त प्रमुख रामबाबु मण्डल घुससहित पक्राउ परेका छन्। मण्डललाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासको टोलीले 5 लाख घुससहित रङ्गीहात पक्राउ गरेको हो। सेवाग्राहीको कागजपत्र मिलाइदिने भन्दै घुस लिने मण्डललाई पक्राउ गरी अनुसन्धान गरिरहेको अख्तियारले जनाएको छ। मण्डल यसअघि धनुषाको मालपोत र भूमि सुधार कार्यालय धनुषाको प्रमुखका रूपमा रहेर काम गरेका थिए। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि जनताले बेलैमा ध्यान नदिए भारतले सीमा मिचेको विषय जटिल बन्ने नेमकिपाका अध्यक्ष बिजुक्छेको चेतावनी, अन्तर्राष्ट्रिय अदालत जानुपर्ने सुझाव। बाँकेमा क्षयरोगका बिरामीको संख्या बढ्दो। गत वर्ष 994 जनामा क्षयरोग देखा परेकोमा यस वर्षको पछिल्लो चौमासिकमा 785 जनामा देखियो। र सन् 2019 को सुरुदेखि हालसम्म कंगोमा दादुराका कारण 5000 मानिसको मृत्यु, 2,50,000 व्यक्तिमा संक्रमण। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले नेपाली जनताले बेलैमा ध्यान नदिए भारतले सीमा मिचेको विषय जटिल बन्ने बताउनु भएको छ। आज भक्तपुरमा सम्पन्न एक कार्यक्रममा अध्यक्ष बिजुक्छेले 35 दिनभित्र नेपाल अन्तर्राष्ट्रिय अदालतमा नगए भारतले मिचेको सीमाको विषय जटिल बन्ने बताउनु भएको हो। सरकारले भारतले मिचेको सीमाको मुद्दा अन्तर्राष्ट्रिय अदालत र संयुक्त राष्ट्रसङ्घमा लैजानुपर्ने बताउनुभयो।
जहिले पनि कूटनैतिक ढङ्गले कमसेकम सुरुमै काम गर्नुपर्ने, सुरुमा काम नगरेको हुनाले अहिले 35 दिनभित्र यदि हामीले अदालतमा त्यो कुरोलाई लैजान सकेन भने हामी चाहिँ कानुनी रूपले नै पराजित हुन्छौँ। अन्तर्राष्ट्रिय रूपले यदि हामीले नालिस गर्दाखेरि तपाईँहरूको कानुन ल्याउनुहोस् त भनेर भन्छ। हाम्रो कानुनमा यदि मेरो जग्गा अरूले मिचेको 35 दिनभित्र थाहा पाएको 35 दिनभित्र मैले उजुर गरेन भने चर्चेको लगापात भनेर उसले लिइहाल्छ, त्यो हामी हार्छौँ। त्यसकारण त्यसभित्र त्यो अवधिभित्रै सीमाभित्रै हामीले त्यो काम गर्नुपर्ने अहिले गरियो गरेन त्यो थाहा छैन।
उहाँले तीन तहको सरकारले झनै जटिलता निम्ताएको बताउँदै सिंहदरबारको अधिकार गाउँ गाउँसम्म पुगेको भन्ने कुरा भ्रम मात्रै भएको बताउनुभयो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्रप्रसाद सुवेदीले उपभोक्ता हित विपरीत काम नगर्ने बताउनु भएको छ। आज वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा पत्रकार सम्मेलन गर्दै महानिर्देशक सुवेदीले उपभोक्ताको हितमा काम गर्ने प्रतिबद्धता जनाउनु भएको हो। विभागको महानिर्देशक बनेर आएपछिको पहिलो पत्रकार सम्मेलनमा सुवेदीले उपभोक्ता हित विपरीत काम नगर्न आग्रह गर्दै कालोबजारी नियन्त्रण गरिने बताउनुभयो। उहाँले सरोकारवाला सबै निकायका पदाधिकारीहरूसँग छलफलका क्रममा 100% काम गर्ने लक्ष्यका साथ उपभोक्ताको हितमा लाग्न निर्देशन समेत दिनुभयो। उहाँले विभागको नियम, निर्देशन र क्षेत्रभन्दा बाहिर गएर कसैले काम गरेको भेटिए कानून बमोजिम कडा कारबाही हुने भन्दै उपभोक्ताको हित विपरीत व्यवसाय सञ्चालन गरेमा कानूनले कसैलाई पनि माफी नदिने चेतावनी समेत दिनुभयो। कार्यक्रममा उपभोक्ता हित संरक्षण सहितका पदाधिकारीहरूले विभागलाई प्रभावकारी अनुगमन गर्न सुझाव दिएका छन्। हरेक प्रकारका उपभोग्य वस्तुहरूको अनुगमन तथा निरीक्षण गर्ने व्यक्ति योग्य राख्नुपर्ने, उजुरी गुनासोको व्यवस्था गर्नुपर्ने, सचेतना तालिमको व्यवस्था, कानूनलाई प्रभावकारी रूपमा लागू गर्नुपर्ने, कालोबजारीलाई कडा कारबाही गर्नुपर्ने सरोकारवालाहरूको माग छ। सामुदायिक वनमा लगाइएको तेहेरो करको विरोधमा आज हेटौडामा 3 नम्बर प्रदेशभरिका सामुदायिक वन समूहले विरोध प्रदर्शन गरेका छन्। सामुदायिक वन उपभोक्ता महासंघ नेपाल प्रदेश नम्बर 3 र मकवानपुर शाखाको संयुक्त आयोजनामा हेटौडामा विरोध प्रदर्शन गरिएको हो। हेटौडाको सानो पोखरी, फरेस्टी गेट, चौकी टोल र राप्ती पुलबाट एकसाथ सुरु भएको विरोध र्यालीले हेटौडा बजार परिक्रमा गरेको थियो। र्यालीमा सहभागीहरूले सामुदायिक वनलाई संघ, प्रदेश र स्थानीय तहमा लगाएको तेहेरो कर खारेज गर्नुपर्ने, वैज्ञानिक वन व्यवस्थापन लागू हुनुपर्ने, चुरे संरक्षण ऐन खारेज हुनुपर्ने लगायतका नारा लगाएका थिए। चारैतिरबाट आएको र्याली हेटौडा अस्पताल अगाडि सभामा पुगेर परिणत भएको थियो। सभामा सामुदायिक वन उपभोक्ता महासंघकी केन्द्रीय अध्यक्ष भारत पाठकसहित केन्द्रीय प्रदेश र विभिन्न जिल्लाका प्रतिनिधिहरूले अवैज्ञानिक रूपमा लगाइएको तेहेरो कर खारेज गर्न सरकारसँग माग गरेका थिए। बाँकेमा क्षयरोगका बिरामीको संख्या बढ्दै गएको छ। रोग नियन्त्रणका लागि भन्दै जिल्ला स्वास्थ्य कार्यालय बाँकेले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ।
तर पनि क्षयरोग नियन्त्रण हुनुको साटो झन बढ्दै गएको पाइएको हो। क्षयरोगका बिरामी दिन प्रतिदिन घट्नुको साटो बढ्दै जान थालेपछि सन् 2050 सम्म मुलुकबाट क्षयरोग निवारण गर्ने लक्ष्यमा समेत चुनौती थपिएको छ। बाँकेबाट मधु पौडेलको रिपोर्ट।
सरकारले सन् 2050 भित्र नेपालबाट क्षयरोग निवारण गर्ने लक्ष्य लिएको छ, तर क्षयरोगका बिरामी दिन प्रतिदिन घट्नुको साटो बढ्दै गएको पाइएको छ। यसले सरकारको रोग निवारण गर्ने लक्ष्यमा चुनौती खडा गरिदिएको छ। पछिल्लो समय बाँके जिल्लामा क्षयरोगका बिरामी बढ्दै गएका छन्। जिल्लाको नेपालगञ्ज स्थित नेपालगञ्ज क्षयरोग रेफरल सेन्टरको तथ्याङ्क अनुसार गत वर्ष 994 जनामा क्षयरोग देखा परेको छ। यो वर्षको पहिलो चौमासिकमा बिरामीको सङ्ख्या अझै वृद्धि भएको सेन्टरले जनाएको छ। जिल्ला स्वास्थ्य कार्यालय बाँकेका अनुसार यस अवधिमा मात्रै 785 क्षयरोगका बिरामीहरू भेटिएका छन्। रोग नियन्त्रणमा चुनौती थपिएपछि सरकारले स्थानीय स्तरमा विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गर्दै आएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ।
नेपाल सरकारले मात्र यो कार्यक्रम चाहिँ गरेर सम्भव हुँदैन। नेपाल सरकार लगायत विभिन्न किसिमका प्राइभेट सेक्टरहरूलाई पनि हामीले चाहिँ यस कार्यक्रममा ल्याउनुपर्छ र नेपाल सरकारकै अल्गोरिथम अनुसार चाहिँ टिबीको ट्रिटमेन्ट चाहिँ सुरु गर्नुपर्छ। यसरी हामी चाहिँ एउटा जुन नेपाल सरकारको भिजन छ टिबी फ्री नेपाल, यो हामी चाहिँ प्राप्त गर्न सक्छौँ।
क्षयरोगका बिरामीको उपचारार्थ विभिन्न साझेदारी एवं निजी संस्थाहरूसँग मिलेर नियन्त्रणका कार्यक्रम अगाडि बढाइरहेको भए पनि बिरामीको सङ्ख्यामा कमी नआएको क्षयरोगका बिरामीको उपचारमा संलग्न रहेका साझेदारी संस्थाहरूले पनि स्वीकार गरेका छन्।
हामीले काम गर्दाखेरि टिबी फाइन्डिङमा चाहिँ हेर्दाखेरि अहिले विगत जनवरीदेखि अहिले अक्टोबरसम्मको तथ्याङ्क हेर्ने हो भने 360 जना थप हामीले टिबी पत्ता लगाइदिनको लागि सपोर्ट गरेका छौँ।
क्षयरोग ठूला उमेर पुगेका व्यक्तिलाई मात्रै नभएर साना साना बालबालिकालाई पनि हुने गरेको छ। गत वर्ष मात्रै 7% बालबालिकाहरूमा क्षयरोगको सङ्क्रमण भेटिएको नेपालगञ्ज क्षयरोग रेफरल सेन्टरले जनाएको छ।
नेपालको पपुलेसनमा बच्चाहरूमा हामीले टिबी भेटिएको छ। 7% जस्तो बच्चा रोगीहरू थिए। जस्तै हामीले 994 जना भन्यौँ नि, अब लगभग 60-70 जना जस्तो बच्चा बिरामीहरू थिए।
धेरैजसो क्षयरोगका बिरामीहरूलाई क्षयरोगको औषधिको प्रयोगका बारेमा पूर्ण जानकारी नहुँदा लापरवाहीले पनि नियमित औषधि सेवन नगर्दा रोग निको नहुने गरेको देखिएको छ, जसले गर्दा क्षयरोगका बिरामीहरू पटक पटक उपचारका लागि आउने गरेका छन्।
साल पहिला मैले 2 महिना दबाई खाएको, बिचमा छोड्दाखेरि अझ टिबीबाट असर भयो। अब रेगुलर दबाई खाएर अब स्वास्थ्यलाई।
सरुवा रोगका रूपमा फैलिरहेको क्षयरोगका बिरामीको सङ्ख्यालाई बढ्न नदिनका लागि समयमै जनचेतनामूलक कार्यक्रमका साथै यसको नियन्त्रणका लागि स्थानीय तहबाट नै ठोस कार्यक्रम भए प्रभावकारी परिणाम देखिन सक्छ। प्रभावकारी परिणामका लागि सङ्घ र प्रदेश सरकारले समन्वय गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि नेपालगञ्जबाट मधु पौडेलको रिपोर्ट।
तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले 2068 सालमा मन्त्री परिषद बैठकबाट निर्णय गराएर राष्ट्रिय पोसाकको सूचीबाट दौरा सुरुवाल र साडी चोलोलाई हटाए। त्यसपछि नेपालको राष्ट्रिय पोसाक के भन्ने प्रश्न निरन्तर उठ्दै आएको छ। रूपेश कुमार यादवको रिपोर्ट। नेपालको मूल कानुन संविधानमै नलेखिएको राष्ट्रिय पोसाकका विषयमा 2075 साल श्रावण अन्तिम साता 7 वर्ष पुरानो निर्णय उल्ट्याउँदै गृह मन्त्रालयले पोसाक सम्बन्धी कार्यविधि बनायो। सरकारले दौरा सुरुवाल साडी चोलोलाई राष्ट्रिय पोसाकका रूपमा मान्यता दियो। सरकारको यो निर्णयलाई तिनै भट्टराईले सामाजिक सञ्जालमा लेखे, कम्युनिस्ट भनिने सरकारले अमुक लुगा लगाउनै पर्ने उर्दी जारी गर्नु विडम्बनापूर्ण मात्रै नभई संविधानको मर्म विपरीत पनि छ। नयाँ जोगीको यो खरानी। नेपालमा लगाइने सबै पोसाकलाई राष्ट्रिय पोसाक घोषणा गर्ने तिनै भट्टराईले 2075 साल फागुन 9 गते जीवनमा पहिलो पटक दौरा सुरुवाल आङमा पर्यो भन्दै तस्बिर सामाजिक सञ्जालमा पोस्ट गरे, जसको निकै चर्चा भयो। गृह मन्त्रालयले राष्ट्रिय पोसाक सम्बन्धी विशेष कार्यविधि बनाएर लागू गरेको भए पनि सरकारका मन्त्रीदेखि जिम्मेवार अधिकारी कोही पनि यसप्रति प्रतिबद्ध देखिएका छैनन्। त्यसैको परिणाम शीतल निवासमा हुने हरेक औपचारिक समारोहमा पोसाक सम्बन्धी गाई जात्रा नै देखिने गरेको छ।
मुलुक र जनताको सोझो चिताई,
मुलुक र जनताको सोझो चिताई,
कसैको डर नमानी,
कसैको डर नमानी,
पक्षपात नगरी,
पक्षपात नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु।
सरकारले दौरा सुरुवाल र साडी चोलोलाई पुनः राष्ट्रिय पोसाकको रूपमा मान्यता दिइसकेको र औपचारिक रूपमा आयोजना गरेका हरेक कार्यक्रममा पुरुषका लागि दौरा सुरुवाल, ढाका टोपी र महिलाका लागि साडी चोलो अनिवार्य लगाउन पर्ने प्रावधान ल्याइसकेको अवस्थामा त्यसको सम्मान हुनुपर्ने अभियन्ताहरूको तर्क छ।
राष्ट्रिय पहिचान भन्नाले जस्तो हाम्रो राष्ट्रिय झन्डा एउटै हुन्छ हैन, त्यस्तै अब राष्ट्रिय पोसाक पनि एउटै हुनुपर्छ। त्यस्तो त्यो राष्ट्रिय पोसाक हाम्रो भनेको पहिलादेखिको हामीले चलाएको राष्ट्रिय पोसाक भनेको चाहिँ दौरा सुरुवाल, त्यसमा कोट, त्यसमा चाहिँ टोपी। यो चाहिँ राष्ट्रिय पर्वमा सबैले लाउनु पर्ने पोसाक हो र विशेष गरेर सरकारले आफूलाई प्रतिनिधित्व गर्दाखेरि यो पोसाक लाउनुपर्छ। यसको औचित्य छ, यसको सान्दर्भिकता छ, यसको आवश्यकता पनि छ।
नेपाली पोसाक भन्नाले नेपाली नागरिकले लगाउँदै आइरहेको महिलाको निम्ति जुनसुकै शैलीको चोलो साडी र जुत्ता सहितको पोसाक र पुरुषको निमित्त सेतो रङको लवेदा सुरुवाल, ग्रे कालो कोट, भादगाउँले कालो टोपी र छालाको कालो जुत्ता सम्झन पर्ने गृह मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। तर हेर्नुहोस् त, शीतल निवासमा शपथका लागि पुगेका मन्त्रीहरूको पोसाक।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि।
2075 साल श्रावण अन्तिम साता सरकारले गरेको निर्णय अनुसार राष्ट्रपति भवन शीतल निवासमा हुने कुनै पनि औपचारिक समारोहमा दौरा सुरुवाल र साडी चोलोमा उपस्थित हुनुपर्ने हुन्छ। तर राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिने मन्त्रीले समेत यो निर्णय मानेका छैनन्। संघीय संसदको नियमित बैठकमा पनि पोसाक सम्बन्धी स्वतन्त्रताका नाममा त्यस्तै मनोमानी देखिँदै आएको छ। स्वदेश तथा विदेशमा हुने औपचारिक कार्यक्रममा राष्ट्रको प्रतिनिधित्व गर्दै जाने अधिकारीले समेत पोसाकको ख्याल राख्न छाडेका छन्। प्रदेश तथा स्थानीय तहका जनप्रतिनिधिमा पनि पोसाकमा छाडापन व्याप्त छ। नेपालको संविधानले हिमाल, पहाड, तराईमा लगाइने परम्परागत संस्कृति अनुसारको पोसाक लगाउन सकिने छुट दिएकै आधारमा औपचारिक समारोहमा लगाउने पोसाकमै छाडापन बढ्नु राष्ट्रिय लज्जाको विषय हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा रूपेश कुमार यादवको रिपोर्ट। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, राष्ट्रिय पोसाक तोक्नु जरुरी छ कि छैन? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
नेपालीको पहिचानको लागि, किनभने अब त्यो अब अरूलाई त साधारण मान्छेलाई त गर्न सक्दैन हामीले, होइन? अब किनभने त्यो मतलब यो कमसेकम गभर्मेन्ट अफिसको स्टाफहरू भयो, कर्मचारीहरू भयो, जस्तै अरू अरू हुन्छ नि, के अरूले भन्दा पनि यो हाम्रो सांसदहरू चाहिँ नितान्त आवश्यक कुरा हो।
राष्ट्रिय कार्यमा चाहिँ राष्ट्रिय पोसाक लाउनुपर्छ, अरू बेला चाहिँ आफ्नो स्वतन्त्र कुरा हो त्यो।
नेपाली टोपी, नेपाली अब ड्रेस भनेर लबेदा सुरुवालहरू यस्तो लाउँदाखेरि हाम्रो सानै अर्को हुन्छ, आफ्नो देश चिनिन्छ नि। अब त्यही भएर चाहिँ मलाई चाहिँ त्यस्तो कार्यक्रममा चाहिँ लगाएकै राम्रो लाग्छ।
राष्ट्रिय पोसाक हुनुपर्छ, किनभने दौरा सुरुवाल भने हाम्रो एउटा नेपालीको पहिचान पनि हो। र तपाईँको हरेक चाहिँ एउटा अब अहिले चाहिँ नयाँ चाहिँ तपाईँको चाहिँ ऊ आइरहेको छ, तपाईँको के अरे कोट प्यान्ट, त्यसले नेपालीको पहिचान हुँदैन। हेर्नु, एउटा नेपालीले टोपी लगाइदियोस्, एउटा नेपाली दौरा सुरुवाल लगाइदियोस्, एउटा चाहिँ एउटा यो नेपालीत्व भन्ने कुरो एउटा चाहिँ त्यहाँबाट झल्किन्छ।
राष्ट्रिय पोसाक एउटै हुँदा चाहिँ सबैमा समानता छ भन्ने कुरा बुझिन्छ र यसले पोजिटिभ मेसेज पनि सबै जनताहरूमा जान्छ भन्ने लाग्छ मलाई।
हुनुपर्छ। अब जस्तो तराईमा कुर्ता सुरुवाल लगाउँछन्, त्यो पनि राष्ट्रिय नै हो, किनभने त्यहाँ गर्मी छ, गर्मी भएको हुनाले कुर्ता लगाउँछन्, गन्जी लगाउँछन्, त्यो आफ्नो ठाउँमा छ। तर पोसाकको हिसाबमा, बाहिर पहिचानको हिसाबमा राष्ट्रिय पोसाक लाउनु राम्रो हो।
हामी प्रदेशमा गइसकेका छौँ, त्यो प्रादेशिक सरकारहरूको पनि अधिकार हुन्छ। त्यो हिसाबले पहिचानको लागि आफ्नो प्रदेशले गर्दा हुन्छ। राष्ट्रिय रूपमा हाम्रो राष्ट्रिय पोसाक हुनुपर्छ। जस्तै अन्तर्राष्ट्रिय जगतमा हाम्रो पहिचान के त, जस्तै खुकुरी र हाम्रो टोपी, नेपाली टोपी हाम्रो पहिचान हो राष्ट्रियताको। त्यो फेरि म मधेसी हुँ, यादव हुँ, यसले यस्तो किन लगाउँछ भन्ने कुरो होइन। यो हाम्रो, यसले हाम्रो राष्ट्रियता झल्किन्छ। यो टोपी एक खालको हुनुपर्छ राष्ट्रियताको पहिचानको लागि, त्यो राम्रो हो।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो। हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
लमजुङका किसान यति बेला अलैँचीको ग्रेडिङ गुणस्तर निर्धारणमा व्यस्त छन्। बिक्री गर्नु अघि किसानले अलैँचीको गुणस्तर निर्धारण गर्न थालेका हुन्। अन्तर्राष्ट्रिय बजारले गुणस्तरीय अलैँची खोजेको र बिक्री पनि छिट्टै हुने भएपछि किसानले यसको गुणस्तरमा ध्यान दिन थालेका छन्। लमजुङबाट शान्ता कमलीको रिपोर्ट।
लमजुङका किसानहरू अलैँची टिपेर सुकाएपछि ग्रेडिङ गर्न व्यस्त भएका छन्। अन्तर्राष्ट्रिय बजारमा गुणस्तरीय अलैँचीको माग उच्च रहेको र ग्रेडिङपछि गुणस्तरका प्रश्न समाधान गर्दै उचित मूल्य पनि आउने भएपछि उनीहरू आफै ग्रेडिङमा लागेका हुन्। ग्रेडिङका लागि उनीहरूले उच्च गुणस्तर, मध्यम र सामान्य गुणस्तरका अलैँची छुट्याइरहेका छन्। बिक्री पनि चाँडै हुने भएकाले उनीहरू गुणस्तर कायम गरेर अलैँचीको राम्रो मूल्य लिने तयारीमा छन्।
विभिन्न चाहिँ ठाउँमा किसानहरूले उत्पादन गरेको अलैँची लमजुङको सदरमुकाम बेसर नगरपालिकामा सबै कलेक्सन हुन्छ। त्यहाँबाट चाहिँ किसानहरूले ल्याएको अलैँचीलाई तीन तहमा ग्रेडिङ गरिन्छ र ग्रेडिङ गरेको चाहिँ आधारमा हामीले चाहिँ दोस्रो मुलुक इन्डिया लगायत तेस्रो मुलुकमा हामीले चाहिँ निर्यात गरिन्छ र चाहिँ राम्रो राम्रो चाहिँ जम्बो जेटको अलैँची जर्मन, अस्ट्रेलिया लगायतका चाहिँ अब देशहरूमा यसको निर्यात गरिन्छ।
अध्यक्ष तामाङका अनुसार 3 वर्ष यता अन्तर्राष्ट्रिय बजारमा अलैँचीको मूल्यमा लगातार गिरावट आएको छ। भारतमा अलैँची उत्पादनमा अत्याधिक वृद्धि र न्यून गुणस्तरको अलैँची मिसावट रहेकाले मूल्यमा गिरावट आएको अध्यक्ष तामाङको भनाइ छ। पाकेपछि टिपेर सुकाउन साथ बिक्री हुने गरे पनि पछिल्ला वर्षहरूमा अलैँचीको मूल्य लगातार घटिरहेको छ। यसले उत्पादक किसानलाई भने चिन्तित बनाएको छ।
मेरो नाम चितबहादुर तामाङ, म मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3। हामीले अब अलैँची खेती गरेर टिपेर नि सकियो। अब अहिले अलैँचीको भाउ नपाउँदा सबै कृषकहरू चिन्तित छौँ।
अन्तर्राष्ट्रिय बजारमा लमजुङको अलैँचीलाई छिनाउन र छिटो बिक्री गराउन पनि ग्रेडिङ गरिएको किसानहरूको भनाइ छ। सबैभन्दा उच्च स्तरको अलैँचीलाई जम्बो जेट अर्थात् जेजे, मध्यम खालको एसडी र चलन चल्ती गरी 3 तहमा अलैँचीको गुणस्तर कायम गरेको अलैँची व्यवसायीले जानकारी दिए।
पहिलो जम्बो जेट भनेको चाहिँ ठुलो दाना हुन्छ, त्यसमा चाहिँ पुच्छर नभएको ठुलो दाना अनि चाहिँ राम्रोसँग सुकेकोलाई जम्बो जेट भन्छ। त्यसपछि एसटी भनेको स्ट्यान्डर्ड हो, त्यसलाई चाहिँ मिडियम साइजको भनिन्छ र चाहिँ त्यसमा चाहिँ ठिक्कको चाहिँ अब मध्यम खालको चाहिँ दाना हुन्छ। त्यसपछि पुच्छर नभएको र सुकेकोलाई चाहिँ एसटी भनिन्छ भने तेस्रो चाहिँ ग्रेडको चलन चल्ती भन्छ, त्यो चाहिँ सिसी भनेर चाहिँ अब चाहिँ यसको नामीकरण गरेको छ र यसमा चाहिँ फुटेको, यसपछि ठुलो सबै चाहिँ मिसकट खालको चाहिँ अब चलन चल्ती, त्यसको आधारमा बजारको मूल्य त्यही अनुसारको निर्धारण।
अलैँची व्यवसायीहरूले अन्तर्राष्ट्रिय बजारमा आफ्नो पहिचान कायम गर्न गुणस्तर निर्धारण गरिरहेका छन्। जिल्लामा उत्पादित अलैँची झापाको बिर्तामोडबाट भारत हुँदै अन्तर्राष्ट्रिय बजारमा भित्रिने गरेको छ। लमजुङमा अलैँचीको मूल्य प्रति किलो जम्बो जेठको 675 रुपैयाँ, मध्यम गुणस्तरको 625 रुपैयाँ र चलन चल्तीको 600 रुपैयाँ कायम भएको छ। गत वर्ष जिल्लाभर 750 क्विन्टल अलैँची उत्पादन भएकोमा यस वर्ष भने उत्पादन वृद्धि हुने अनुमान छ। लमजुङमा 1200 हेक्टर बढी क्षेत्रफलमा अलैँची खेती गरिएको छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट।
राइट टु सिन्धुलीगढी साइकल यात्रा सुरु भएको छ। काठमाडौँको पशुपति क्षेत्रबाट पर्यटन मन्त्री योगेश भट्टराईले साइकल यात्राको शुभारम्भ गर्नुभयो। समृद्ध सिन्धुली अभियानले हरेक वर्ष आयोजना गर्दै आएको साइकल यात्रामा यस वर्ष साइकल यात्रीको उल्लेख्य सहभागिता रहेको छ। आजबाट सुरु भएको साइकल यात्रा जनकपुरको जानकी मन्दिरमा पुगेर समापन हुनेछ। यात्रामा 167 साइकल यात्री सहभागी भएका छन्। समृद्ध सिन्धुली अभियानले सिन्धुली गढीको प्रवर्धन गर्न 4 वर्षदेखि राइट टु सिन्धुली गढी आयोजना गर्दै आएको छ। भारतीय सीमा नजिक बसोबास गर्ने नेपाली नागरिक भारतीय बजारकै भर पर्ने गरेका छन्। तर कञ्चनपुरको भीमदत्त नगरपालिका 10 ब्रह्मदेव बजार भने भारतीय ग्राहकबाटै चल्ने गरेको छ।
भारतको टनकपुरबाट बढीजसो ग्राहक ब्रह्मदेव बजारमा किनमेलका लागि आउने गरेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। ब्रह्मदेवमा रहेको सिद्धनाथ मन्दिरको मेलामा दर्शनका लागि सबैभन्दा बढी भारतीय नागरिक नै आउने गरेका छन्। सिद्धनाथ मेला र अन्य लुगाको सिजनमा राम्रै व्यापार हुने गरेको व्यापारीले बताउँछन्। व्यवसायीहरूका अनुसार ब्रह्मदेव बजारमा 95% किनमेल भारतीयहरूले नै गर्ने गरेका छन्।
सबै आउने भने इन्डियन कस्टमर हुन्, उनीहरू दर्शन गर्न आउँछन्। दर्शन गर्ने हिसाबले अब खरिदारी पनि गर्छन् उनीहरू। अब चिसोमा अहिले यो जगेट सगेट भयो, गर्मीमा चाहिँ अब अरू टी सर्टहरू हो। सबै इन्डियन, अक्सर 95% इन्डियन नै हो। उताको भन्दा अलिक सस्तो सस्तो किसिमको। अब यहाँ विदेशी सामान आउने हुनाले अलिकति सस्तो पर्ने हिसाबले लग्ने हो। भिडभाड बढी हुन्छ गर्मीको महिनामा। अब चिसोमा पनि अक्सर फ्याट्टाफुट्टा 2-4 घन्टा अब यो जगेटको सिजनमा हुन्छ।
ब्रह्मदेव बजारमा किनमेल गर्न भारतीय ग्राहकहरू निकै रुचि देखाउँछन्। भारतबाट नजिक पर्ने र अन्य ठाउँ समेत घुम्न पाइने भएपछि ब्रह्मदेव बजारमा भारतीयको भिड लाग्ने गरेको छ। अधिकांश भारतीय नागरिक बिदाको दिन पारेर भीमदत्त नगरका पर्यटकीय क्षेत्रको अवलोकन गर्ने र ब्रह्मदेव बजारबाट किनमेल गरी फर्किने गरेका छन्।
नाम भी सुना था, आए भी इसलिए चलो आज छुट्टी बना रहे हैं, चलो शॉपिंग भी हो जाएगी, टाइम पास भी हो जाएगा, घूम भी आए। शॉपिंग की जैसी जो है जैकेट है, जूते हैं, कड़ा है।
भारतीय उपभोक्ताबाट चलेको ब्रह्मदेव बजारमा बाह्रै महिना एकनासको व्यापार नभए पनि कपडाको सिजनमा राम्रै व्यापार हुने व्यवसायीहरूको भनाइ छ। विगतको तुलनामा बजार बढ्दै गएपछि प्रतिस्पर्धा पनि निकै बढेको छ। विगतमा 2-3 वटा पसलबाट सुरु गरिएको बजारमा हाल करिब 100 पसल सञ्चालनमा छन्। त्यसमा अधिकांश कपडा पसल नै सञ्चालित छन्। मन्दिरमा पूजाका लागि आउनेका लागि होटलहरूको पनि राम्रो व्यवस्था छ। व्यापारमा प्रतिस्पर्धा बढेपछि व्यापारीको नाफा भने घटेको छ।
यो बजार भनेको कस्तो बजार हो भनेपछि यहाँ नेपाली मतलब बजार होइन, खास गरेर यो बजार भनेको टोटलीमा इन्डियामा डिपेन्डेन्ट बजार हो। यहाँ खास गरेर बजार चल्ने भनेको 3 महिना मात्र हो। हेर्नुहोस्, तपाईँको पूर्णगिरी मेलाको समयमा चल्छ, 3 महिना त्यति बेला चल्छ। र अहिले ज्याकेटको सिजनमा अब खतरा खतरो यो अब चाइनिज आइटमहरू अलिअलि इन्डियामा नगएको आइटमहरू यहाँहरूले अब रुचाउँछन् र यो इन्डियन बजार नै म्याक्सिमम् भन्नुपर्छ। अब खास गरेर के भयो भनेपछि सानो बजार भयो, अब माल धेरै ल्याउँछन् व्यापारीहरूले। अब माल ल्याउँदाखेरि कम्पिटिसन चाहिँ धेरै छ, यहाँ मुनाफा चाहिँ पटक्कै छैन।
भारतमा नपाइने सामानका लागि भारतीय ग्राहक नेपाली बजारमा पुग्ने गरेका हुन्। नेपाली बजारमा आएर खरिद गरेका अधिकांश कपडाहरू चीनबाट आयातित हुन्। यस्ता कपडा तथा भारतसँग नभएका सामग्री नेपालले उत्पादन गरी भारतीय बजारमा पठाउन सके आर्थिक समृद्धिमा टेवा पुग्ने नेपाली नागरिकको अपेक्षा छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि सन् 2019 को सुरुदेखि हालसम्म कंगोमा दादुराका कारण 5000 मानिसको मृत्यु, 2,50,000 व्यक्तिमा संक्रमण। र दशरथ रंगशाला निर्माण कार्य एक हप्ताभित्र सम्पन्न हुने सागको पुरुष र महिला फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
सरकारले विद्युत निर्यातका लागि बजारको खोजी गर्न सुरु गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विद्युत निर्यातका लागि विभिन्न मुलुकसँग कुरा भइरहेको जानकारी दिनुभएको हो। काठमाडौँमा जारी ऊर्जा सम्मेलनलाई आज सम्बोधन गर्दै उहाँले विद्युत उत्पादन बढाउन वैदेशिक लगानी आकर्षित गर्न पनि सरकारले विभिन्न ऐन कानूनमा सुधार गरेको बताउनुभयो। सरकारले 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। तर आन्तरिक खपत 1500 मेगावाट मात्र हुने भएकाले विद्युत निर्यातका लागि बजारको खोजी गर्नु परेको मन्त्री खतिवड़ाको भनाइ छ। उहाँले डलरमा हुने उतार चढावका कारण नोक्सानी बेहोर्नुपर्ने अवस्था आउन नदिन हेजिङ ऐन लागू गरी कार्यान्वयनमा ल्याइएकाले ढुक्क भएर लगानी गर्न पनि बाह्य मुलुकका लगानीकर्ताहरूलाई आग्रह गर्नुभयो। अर्थमन्त्री खतिवड़ाले विश्व ब्याङ्कको पछिल्लो तथ्याङ्कले पनि नेपालमा लगानीको उपयुक्त वातावरण बनेको देखिएकाले पनि नेपालमा लगानी गर्न डराउनु पर्ने अवस्था नरहेको पनि स्मरण गराउनुभयो। उहाँले जलविद्युत क्षेत्रमा लगानी गरेर पुँजी बजारबाट लाभ लिन पनि सम्बन्धित सबैलाई आह्वान गर्नुभएको छ। सरकारले फिनल्यान्डका उद्योगी व्यवसायीहरूलाई नेपालमा लगानी गर्न आग्रह गरेको छ।
वाणिज्य तथा आपूर्ति सचिव वैकुण्ठ अर्यालले लगानीको वातावरण बनेकाले ढुक्क भएर लगानी गर्न फिनल्यान्डका उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभएको हो। आज नेपाल चेम्बर अफ कमर्सले फिनल्यान्डका उद्योगी व्यवसायीहरूसँग गरेको एक कार्यक्रममा उहाँले विश्व ब्याङ्कले सार्वजनिक गरेको डुइङ बिजनेस इन्डेक्सले पनि नेपालमा लगानीका लागि वातावरण बन्दै गएको देखाएकाले नेपालमा लगानी गर्न उपयुक्त हुने पनि बताउनुभयो। कार्यक्रममा नेपालका लागि फिनल्यान्डका राजदूत पेटी एन्टिलेनले दुई मुलुक बीचका उद्योगीहरूको सम्बन्ध बलियो हुँदै गएकाले लगानी र व्यापारका आधारहरू बन्दै गएको बताउनुभयो। कार्यक्रममा नेपाली व्यवसायीहरूले फिनल्यान्डका उद्योगी व्यवसायीलाई नेपालमा लगानी गर्न आग्रह गरेका थिए। प्रभु ब्याङ्कले 18औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। साधारण सभाका अवसरमा ब्याङ्कका शेयर धनीसँगको छलफलमा ब्याङ्कले गरेको काम तथा उपलब्धिका बारेमा जानकारी गराइएको छ। ब्याङ्कले जलविद्युत, पर्यटन र कृषिका क्षेत्रमा लगानी गर्ने योजना पनि शेयर धनीलाई जानकारी गराएको छ। अहिले ब्याङ्कले विभिन्न 40 परियोजना सञ्चालन गरेको जानकारी दिँदै ब्याङ्कका अध्यक्ष देवी प्रकाश भट्टचनले मध्य र सुदूरपश्चिमका पहाडी जिल्लामा स्याउ र उखु खेतीका लागि किसानसँग साझेदारी गर्ने योजना रहेको बताउनुभयो।
उत्पादित अदुवाले हाम्रो लगानीको पहलमा विदेशी मुद्रा आर्जन गर्न थालेको छ भने युकेएडसँगको सहकार्यमा देशका विभिन्न भागमा विविध किसिमका कार्यक्रमहरू समेत अघि सारेका छौँ।
प्रभु ब्याङ्कले पूर्वाधार उपलब्धि तथा भावी योजनाहरू पेश गर्दै सातै प्रदेशका 60वटा जिल्लामा 189वटा शाखा कार्यालय, 24वटा विस्तारित काउन्टर र 152वटा एटिएम मेसिनहरू सञ्चालनमा ल्याएको छ। ब्याङ्कले यो वर्षको मुनाफाबाट शेयरधनीलाई 16% बोनस लाभांश दिने निर्णय गरेको छ। एनसेलले बाँकेको नेपालगञ्जमा सुविधा सम्पन्न एनसेल सेन्टर सञ्चालनमा ल्याएको छ। एनसेलले आफ्ना ग्राहकलाई थप सहजता दिन र सेवालाई परिष्कृत बनाउन नेपालगञ्जको पुष्पलाल चोकमा सुविधा सम्पन्न एनसेल सेन्टर सञ्चालनमा ल्याएको जनाएको छ। एक कार्यक्रमका बीच एनसेलका प्रमुख प्रविधि अधिकृत अदिल इसारले सेन्टरको उद्घाटन गर्नुभयो। यो सेन्टर पनि कम्पनीको नयाँ ब्रान्ड बाचा अनुसार आज भोलि सधैँसँगै अनुरूप रहेको उहाँले बताउनुभयो। नयाँ सेन्टर उद्घाटनसँगै कम्पनीले आकर्षक योजना पनि ल्याएको छ। यो योजना अन्तर्गत मङ्सिर 5 देखि मङ्सिर 7 गतेसम्म नेपालगञ्ज सेन्टरबाट सिम कार्ड खरिद गर्ने ग्राहकले 1 GB data volume निशुल्क पाउनेछन्। प्राप्त डेटा भोल्युम 3 दिनका लागि मान्य रहनेछ। त्यस्तै 7 गतेसम्म कारोबार गर्ने ग्राहकलाई विशेष उपहार दिने एनसेलले जनाएको छ। अब पालो खेल समाचारको। मङ्सिर 15 देखि 25 गतेसम्म सञ्चालन हुने 13औं दक्षिण एसियाली खेलकुद सागको तयारी अन्तिम चरणमा छ। दशरथ रंगशालामा उद्घाटन हुने साग प्रतियोगिताको तयारीका लागि 5 करोड 24 लाख रुपैयाँको लागतमा VIP प्याराफिट अन्तर्गतको छाना जडानको काम चलिरहेको छ। त्यस लगत्तै कुर्सी जडानको काम सकिए एक हप्ताभित्र सम्पूर्ण तयारी पूरा हुने युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले जानकारी दिनुभएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
संघीय संसद प्रतिनिधि सभाको सभामुखको टुङ्गो नलाग्दा हिउँदे अधिवेशन अन्यलमा सभामुख चयनबारे नेकपा भित्र मतैक्यता हुन सकेन।
प्रधानमन्त्री ओलीको राष्ट्रवाद कालापानीमा लम्पसार परेको कंग्रेस सभापति देउवाको दावी, अख्तियारलाई शाही आयोग बनाउन खोजेको आरोप।
सार्वजनिक खरिद ऐन निर्माणमैत्री बनाउन निर्माण व्यवसायीहरूको माग, व्यवसायीका मागप्रति ध्यानाकर्षण भएको मन्त्री नेम्वाङको प्रतिक्रिया।
सन् 2019 को सुरुदेखि हालसम्म कंगोमा दादुराका कारण 5000 मानिसको मृत्यु, 2,50,000 व्यक्तिमा संक्रमण।
र दशरथ रंगशाला निर्माण कार्य एक हप्ताभित्र सम्पन्न हुने सागको पुरुष र महिला फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।